गयो। ल, आज सेट 11 को सुरु गर्दैछौँ, ध्यान दिएर हेर्नु होला हैन। 1 नम्बरबाट सुरु गर्दैछु। ल, के भन्छ, 다음 그림을 보고 맞는 단어나 문장 고르십시오 भन्छ हैन। तलको चित्र हेरेर चाहिँ मिल्ने शब्द अथवा वाक्यलाई चाहिँ छान्नुहोस् भनिरहेको छ हैन। अब एकमा के भन्छ हैन, 사부질 합니다। 사부질 भनेको यस्तो चिलाउने खाक्सी हैन। थोजाङ 합니다। थोजाङ भनेको चाहिँ यो प्राइमर दल्नु हो हैन। थोसेक 합니다 छ, थोसेक भनेको चाहिँ रङ लाउनु, कलर गर्नु हो। 원목을 재단합니다। 원목 भने चाहिँ काठ हो हैन, काठलाई नाप्नु भनेको छ हैन। अब यो चाहिँ अब प्राइमर दलेको हैन, प्राइमर दल्नुलाई चाहिँ अब थोजाङ 합니다 भन्छ। यसको एन्सर चाहिँ है 2 नम्बर हुन्छ, थोजाङ 합니다 है। त्यस्तै अब 2 नम्बर जाउँ है। 2 नम्बरमा यहाँ चित्रहरू दिएको छ हैन, फोटोहरू खिच्दैछ। 사람들이 춤을 추고 있습니다 भनिरहेछ, मान्छेले चाहिँ नाच नाचिरहेछ। 사람들이 산에서 사진을 찍습니다 भन्छ, मान्छेले चाहिँ पहाडमा फोटो खिचिरहेछ है। 사람들이 공원에서 운동을 합니다। मान्छेले चाहिँ पार्कमा चाहिँ व्यायाम गर्दैछ भन्छ हैन। 사람들이 공원에서 쓰레기를 줍습니다 भनेको मान्छेले चाहिँ पार्कमा चाहिँ 쓰레기 फोहोरलाई चाहिँ अब टिप्छ भन्छ। अनि फोटो खिचिरहेको भएको कारण चाहिँ अब यसको एन्सर चाहिँ 2 हुन्छ हैन, सही एन्सर चाहिँ 2। यसै अब 3 मा जाउँ। 3 मा 이 사람의 भन्छ हैन, यो मान्छेको हैन, यो मान्छेको होङ्गुक भनेको स्वदेश, आफ्नो देश चाहिँ 어디입니까 कता हो भन्छ है। उसको म्यङ रहेछ हैन, सेङम्यङ हैन, नाम त रिङ्की रहेछ हैन। उसको कुका देश चाहिँ फिलिपिन हैन, आफ्नो देश कता हो भने चाहिँ फिलिपिन। रिङ्की भयो फिलिपिन यहाँ छ नि त, फिलिपिन हुने भयो नि त है। सिवन भनेको चाहिँ उसको काम गर्ने विभाग हो हैन, फिलिपिनको। यो नोङ्गोमा गर्दो रहेछ हैन। सेङ्गेनवली भनेको उसको बर्थडे हो हैन, 1988 6 महिना 26 गते। 연락처 भनेको सम्पर्क, उसको फोन नम्बर हो है। त्यही भएर सही एन्सर चाहिँ यसको फिलिपिन है, होङ्गुक है। त्यस्तै अब 4 नम्बर हेरौँ। 5को तल छ 4। ल, 4मा के भन्छ भने 빈칸에 들어갈 खाली ठाउँभित्र चाहिँ सबैभन्दा मिल्ने 가장 알맞은 것을 고르십시오 भन्छ, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ हैन। 회사에 हैन, कम्पनीमा चाहिँ 늦겠어요 भनेको अब ढिलो हुन्छ होला भन्दैछ हैन। अर्कोले भन्छ 또 지각하면, 지각하면 भने ढिलो भयो भने है, फेरि ढिलो भयो भने चाहिँ 안 되는데 हुँदैन थियो है। 어서 भनेको चाँडो, 갑시다 जाउँ भने ल, चाँडो जाउँ भने ल, चाँडो 갑시다 जाउँ भन्दैछ है। 고르세요 भनेको यो चाहिँ छान्नुहोस्, छान्नुहोस्। 주무세요 भनेको चाहिँ सुत्नुहोस् भनेको ल, सुत्नुहोस्। 버리세요 भने चाहिँ फाल्नुहोस् है, फाल्नुहोस्। 서두르세요 भने चाहिँ यो चाहिँ हतार गर्नुहोस् है, हतार गर्नुहोस् भनेपछि अब हैन ढिलो हुन्छ होला भनेपछि त अब हतार गर्नुहोस् भन्नुभयो नि त है, 서두르세요। फेरि ढिलो भयो भने चाहिँ के हुन्छ त, हुँदैन, 어서 갑시다 चाँडै जाउँ भन्दैछ नि त। त्यही भएर एन्सर सही चाहिँ 4को। अब 5मा हेर्ने, 5मा के भनेछ भने हैन, 우리 회사는 हाम्रो कम्पनी चाहिँ हैन 근무 복장 भनेको काम गर्ने पोसाक हैन, 정해져 있지 않고, 정, यहाँ 정 हुन्छ होइन, 정해져 있지 않고 भनेको निर्णय नभएको भएर है, निश्चित नभएको भएर चाहिँ 출시간도, 출퇴근 시간 भनेको काममा जाने समय पनि होइन, 조정, 조정 भनेको चाहिँ एडजस्ट होइन, एडजस्ट अथवा मिलाउन सकिन्छ भनेको ल। 할 수 있습니다 भनेको एडजस्ट गर्न सकिन्छ, मिलाउन सकिन्छ होइन। 저는 이런 분위기, 분위기 भनेको वातावरण है, 분위기 भनेको वातावरण होइन, वातावरणको 우리 회사가 너무 좋습니다। हाम्रो कम्पनी एकदम मनपर्छ भन्छ होइन। 불편하게 भनेको यो चाहिँ असहज हो होइन, असहज बाधा होइन। 자유롭게 भनेको यो स्वतन्त्र, स्वतन्त्र। 친절하게 भनेको, 친절 भनेको यो दयालु होइन। 까다롭다 भनेको यो जटिल है। भनेपछि हाम्रो कम्पनी चाहिँ काम गर्ने पोसाक होइन निश्चित नभएकोले होइन, 출퇴근 시간도 काममा जाने समय पनि होइन, 자유롭게 सजिन्छ। 자유롭게 भनेको स्वतन्त्र होइन, स्वतन्त्र चाहिँ स्वतन्त्र गरी सँगले भनेर हुन्छ होइन। 조정할 수 있습니다 भने यो 게 आयो भने चाहिँ होइन गरी होइन सँग पनि हुन्छ है, स्वतन्त्रसँग स्वतन्त्र गरी पनि हुन्छ है। 저는 이런 분위기 우리 회사가 너무 좋습니다। हाम्रो यस्तो वातावरणको होइन कम्पनी चाहिँ एकदम हाम्रो कम्पनी साह्रै मनपर्छ भन्छ होइन। त्यही भएर यसको सही एन्सर चाहिँ 자유롭게 है। ल अर्को हेरौँ, 6 नम्बरको है, 6 7को हेरौँ होइन। के छ भने यहाँ होइन, 이번 주 भने यो हप्ता है, 토요일 शनिबार, 인천 지역이 회사들, इन्छन क्षेत्रको है, 지역 भनेको चाहिँ एरिया है, एरिया होइन क्षेत्र होइन, 회사들이 같이 축구 경기 फुटबल होइन प्रतियोगिता चाहिँ 하기로 했습니다। खेल्ने निधो गरेको छ होइन। 우리 회사 होइन, 우리 회사 축구팀 भनेको हाम्रो कम्पनीको फुटबल टिम होइन, 함께 할 예정인데 सँगै अनि 예정 भनेको चाहिँ योजना है होइन, योजना भएकोले 날씨가 좋아야 할 수 있습니다। 날씨가 좋아야 भनेको नि मौसम चाहिँ राम्रो भयो होइन, खेल्न सकिन्छ होइन। 그래서 त्यसैले 꼭 भनेको अवश्य होइन, 확인해 봐야겠습니다 भनेको चेक गर्नुपर्ने छ भनेर होइन, अथवा चेक गर्नुपर्ने भयो भने। ल 운동 भने चाहिँ अब खेल भयो होइन, व्यायाम भयो होइन। 날짜 भनेको अब मिति भयो। 장소 भनेको ठाउँ भयो। 일기 भनेको यो चाहिँ मौसमको जानकारी, मौसमको जानकारी। भनेपछि यो हप्ता उनीहरू चाहिँ अब क्षेत्रको कम्पनीहरू चाहिँ होइन फुटबल खेल्ने भएको रहेछ। 우리 회사 축구팀도 함께 할 예정인데 उनीहरूको फुटबल टिमै सँगै गर्ने भएको होइन, योजना भएको चाहिँ मौसम राम्रो भए मात्रै उसले गर्न सक्ने रहेछ, खेल्न सक्ने रहेछ होइन। त्यसैले चाहिँ अब मौसमको जानकारी चाहिँ अवश्य चेक गर्नुपर्नेछ भनेको है। 일기예보 भनेको मौसम जानकारी है, किनभने अब मौसम राम्रो भए मात्रै अब खेल्न सकिन्छ भन्छ नि त, त्यसैले मौसम चाहिँ अब चेक गर्नुपर्ने भयो है। 7मा हेर्ने, 7मा के भन्छ भने 근무 시간에 काम गर्ने समयमा 잠깐 एकछिन होइन, 외출해야 할 때, 외출 भनेको बाहिर है, बाहिर जानु पर्दा है, बाहिर जानु पर्दा 반드시 भनेको अनिवार्य है, अनिवार्य। 상사에게 भनेको चाहिँ सिनियरलाई होइन, फोगो आएको होइन, रिपोर्ट गरेर चाहिँ हराक भनेको चाहिँ अनुमति है, अनुमति फादा हामीदा लिनुपर्दछ भन्छ होइन। 치우다 होइन, 치우면서 हटाउँदै होइन, 치우거나 हटाउने वा होइन, 비우면서 होइन, यो पनि हटाउने भन्दा नि यो खाली है, खाली गर्दै भनेको है, 비우거나 खाली गर्दा वा होइन, काम गर्ने समयमा चाहिँ एकछिन होइन हटाउँदै होइन, हटाउने वा होइन, खाली गर्दै अथवा खाली गर्ने वा होइन, एकछिन चाहिँ खाली गर्ने अथवा बाहिर जाँदाखेरि चाहिँ होइन अनिवार्य होइन सिनियरहरूको चाहिँ अब अनुमति चाहिँ लिनुपर्छ भनेपछि अब यो खाली गर्दा वा है, सिट खाली गर्दा वा होइन, आफू बसेको ठाउँ चाहिँ खाली गर्दा वा बाहिर जाँदाखेरि चाहिँ अनिवार्य सिनियरहरूको चाहिँ अब अनुमति लिनुपर्छ। 허락을 받아야 합니다 है। ल 8को हेर्ने, 8मा के भनेछ भने होइन, यो गा भन्ने के भन्छ भने होइन, मोनिका सिका मोनिकाजीले 다음 달에 होइन अर्को महिना 고향으로 भनेको आफ्नो होम टाउनमा 돌아간다고 हो भनेको जान्छु भनेर भनेको छ भन्छ होइन मोनिकाले। अर्कोले भन्छ ना भने चाहिँ 그래요 हो र होइन, 그럼 त्यसो भने 곧 भनेको अब चाँडै होइन, मोनिका 씨를 होइन मोनिकाजीलाई 위한को लागि चाहिँ 파티 해야겠어요 है, 해야겠네, पार्टी 해야겠네, पार्टी गर्नुपर्ने भयो भन्छ है। अब 완성 भनेको चाहिँ त्यो 완성 भनेको चाहिँ अब बिदाई भयो होइन, 환영 भनेको चाहिँ स्वागत भयो होइन, 생일 भनेको चाहिँ अब यो जन्मदिन भयो होइन, 승진 भनेको चाहिँ यो चाहिँ प्रमोसन होइन, प्रमोसन अथवा बढुवा भयो है। अब के भनेछ भने होइन, मोनिकाजी चाहिँ अर्को महिना गाउँ जानुभएको छ होइन, त्यसैले चाँडै अब मोनिकाजीलाई चाहिँ मोनिकाको लागि चाहिँ अब बिदाई गर्नुपर्ने भयो नि त 환송 होइन, 환송 파티 해야겠네요। 환송 party भने चाहिँ अब बिदाईको पार्टी चाहिँ गर्नुपर्ने भयो भन्छ ल। 환송 चाहिँ सही भयो। ल 9को हेर्ने, 9मा के भनेछ भने होइन, 다음 역에 맞는 표지 고르십시오। 표지 भनेको चिन्ह होइन, छान्नुहोस् भन्दैछ होइन। 지급치 भनेको यो चाहिँ फुट्नेदेखि सावधान भनेको ल, सावधान भनेको। 유리컵은 사용하지 마세요। युरी कप चाहिँ प्रयोग नगर्नुहोस् भन्छ होइन, सिसाको कप चाहिँ। 이곳에서 물 마시면 안 됩니다 भने यो ठाउँमा चाहिँ पानी पियो भने हुँदैन। 파손되기 쉬운 물건이 भनेको चाहिँ टुटफुट हुन सजिलो सामान हुने भएकोले, सामान भएकोले चाहिँ 조심해 주세요, होसियार गरिदिनुहोस् भन्छ होइन। 음료수 가지고 들어갈 수 없습니다। 음료수 भनेको पेय पदार्थ ल, पेय पदार्थ चाहिँ लिएर जानु हुँदैन। यो 파손되기 쉬운 물건 भनेको नि टुटफुट हुन सजिलो हुने भएकोले होइन, होसियार गर्नुहोस्, 조심해 주세요 होइन। यो कपलाई चाहिँ यसो चर्केको देख्छ नि त, टुटफुट हुन सक्छ, होसियार हुनुहोस् भन्नु खोजेको है। 파손되기 쉬운 टुटफुट हुन चाहिँ सजिलो सामान भएकोले चाहिँ 조심해 주세요, होसियार गरिदिनुहोस् भनेको। ल अर्को हेरौँ, 10मा के भन्छ, 10को अप्सन तल रहेछ, पहिले हेरौँ अप्सन है। अनि के भन्छ भने होइन, 다음 표지에 대한 설명으로 맞는 것을 고르십시오 है, मिल्ने कुरा छान्नुहोस् भन्छ होइन। 어디 가요 कता जान्छ भनेको 123 बिल्डिङ भन्छ होइन। 왜 가요 किन जाने भन्दा 서울 시내 한눈에 보고 싶어요। 한눈 भनेको यो एक नजरमा भनेको ल, एक नजरमा चाहिँ हेर्न मन छ भन्छ होइन। अतः अब त्यहाँ कसरी जान्छ, कतै खायो है। 서울 지하철 잠실역으로 가요। 잠실 भनेको छामसिल स्टेसनतिर जानु। 역 भनेको चाहिँ स्टेसन है। 역 भनेको चाहिँ स्टेसन। अब 서울 सिटी टुर भनेको सोल टुर है, सोलको टुर। 서울의 명소, 명소 भनेको ठाउँ होइन। ठाउँ हो, स्थान। 구경하고 싶어요। 구경 भनेको अवलोकन ल, अवलोकन गर्न मन छ भन्छ होइन। अब कति कसरी जान्छ त्यहाँ त भन्छ। अब 서울 지하철 5호선, सोलको सबवे ट्रेनको 5 नम्बर लाइन भनेको है। अनि ख्वानामुन 역으로 가요 होइन। ख्वानामुन भनेको ठाउँको नाम हो, 역 भनेको स्टेसनतिर चाहिँ जानुपर्छ होइन, जाऊ भनेको। अब ख्यङबोखुङ छ होइन, पुरानो दरबार हो यिनीहरू होइन। थान यो थक्सुखुङ होइन, छाङ्गेखुङ भनेको यो पुरानो दरबार हो ल, दरबारहरू होइन। अब यो वे खायो म्याङ्जेली हो होइन, चार पडा हो। हाङ्गुकी खोखोङ भनेको यो दरबार होइन, पुरानो दरबार होइन। खुगेङ खाएको सिपाही भनेको अवलोकन गर्न मन छ, हेर्न मन छ भनेको ल। 서울 지하철 ख्यङबोखुयक है, ख्यङबोखुङमा यकमा जानुभयो अथवा सिचङ यक जानु भनेको है, सिचङ स्टेसन। हाङ्गुक यगुरो खायो भनेको चाहिँ कोरियन स्टेसनतिर चाहिँ जान्छ। कसरी जान्छ? अतकै खायो चाहिँ यहाँ छ होइन, वे खायो यहाँ छ होइन, अधि खायो कहाँ जाने, किन जाने, कसरी जाने भने यहाँ दिएको छ है। ल अब यहाँ हेर्ने साथीमा है। ल 서울 시내 한눈에 보고 싶어요। 서울 सिटी टुर 해야 해요। 서울 सिटी टुर त होइन होइन, 서울 सिटी टुर 해야 해요 भने मिलेन होइन। 서울이 명소 보고 싶으면 한국 유럽선 타요 भनेको यो 한강 유럽선 भनेको यो चाहिँ पानी जहाज चढ्यो क्या यो है। पानी जहाजको के अरे सफर अथवा त्यो मिलेन होइन, त्यो भनेको छैन। के हो थक्सु खुङ्गु खुयो आएको सिपुम्यान सिचङ कुरो खाया हेयो होइन। ल यो चाहिँ मिलेको छ थक्सु खुङ्गुरु, यो चाहिँ मिल्यो है। थक्सु खुङ खुग्यो खाएको सिपुमेन, खुग्यो खाएको सिपुमेन होइन, सिचङ कुरो खाया हेऱ्यो, सिचङ यकमा जानुपर्छ भन्छ होइन। यो चाहिँ मिलेन। हाङ्गुक कुरो होइन खामेन ख्यङबो खोङमे थोचा खाल्छु स्मिता, यो त भएन। यहाँ जाँदा चाहिँ होइन ख्यङबो खोङमा जानुपर्छ भन्छ नि त। हेर थक्सु खुङ्गु खुग्यो खाएको सिपुमेन सिचङ कुरो खायो होइन, थक्सु खुङ होइन। यो थक्सु खुङ छ नि, थक्सु खुङ त यो हो नि त होइन। थक्सु खुङ जानु पऱ्यो भने नि सिचङ जानुपर्छ क्या, यो चाहिँ सही भयो, त्यही भएर यो चाहिँ राइट है। त्यो 4 नम्बर चाहिँ होइन हाङ्गुक कुरो खामेन भन्छ नि त होइन, त्यो मिलेन त्यसो भएर है। यसको एन्सर चाहिँ सही एन्सर यो हो ल। थक्सुङ जानु भन्यो भने चाहिँ हामी कहाँबाट कसरी जान्छ, सिचङबाट जानुपर्छ है। अब यो हेर्ने यो ल पहिले म्याप हेरौँ, अलिक अलिक देखिन्छ होला होइन। ल नाराफेल देश अनुसार चाहिँ वेइङ ठुजा सुई सङ्ख्या है। ह्यान्डब्याङ्क भनेको यो अवस्थाको तालिका है। मानन गर्छन् मौसमका मिल्ने कुरा के हो भन्छ नि। ल एकमा के भन्छ, 한국에서 일하는 외국인 중 मध्ये होइन, श्रीलङ्का 인 근로자의 비율 है, यसको मात्रा अथवा हैन प्रतिशत चाहिँ 가장 सबैभन्दा थोरै छ। श्रीलङ्का सबैभन्दा थोरै छ, श्रीलङ्का 6 हैन। 맞는 것이 무엇인가 मिल्ने कुरा के हो भन्छ। 외국인 중 श्रीलङ्का 근로자의 비율 श्रीलङ्का 6%, 6% यो त मिल्यो हैन। ल अर्को हेरौँ त। 한국에서 일하는 코무다 근로자 हैन, खमुदिया 근로자 यहाँ छ 23% हैन। सु भन्ने सङ्ख्या मङ्गोल 근로자보다 적다, मङ्गोलभन्दा सानो छ, मङ्गोलभन्दा धेरै छ हैन, मिल्दैन नि त। ल 한국에서 일하는 태국인, 태국 10% छ हैन 근로자 비율 ऱ्याङ्क चाहिँ भियतनाम 근로자의 비율보다 높다, भियतनामभन्दा धेरै छ भन्छ हैन। 태국 चाहिँ भियतनामभन्दा धेरै, मिलेन यो पनि है, यसरी मिलेन। अब अर्को लास्ट हेरौँ 4 नम्बरको, यो अलिकति देन नदेखेर। 한국에서 일하는 म्यानमार हैन, 한국에서 일하는 म्यानमारको हैन नेपाल 근로자 수는 같다, 같다 भनेको उस्तै उस्तै सेम छ भनेको ल, 같다 उस्तै उस्तै छ म्यानमार र नेपाल। म्यानमार नेपाल हेरौँ हैन, म्यानमार नेपाल, म्यानमार नेपाल उस्तै उस्तै छैन, म्यानमार 9 छ, नेपाल 13 छ। त्यही भएर एन्सर चाहिँ सही कतिको यसको 1 है, 1 चाहिँ सही मिल्छ। 비율 가장 적다 낮다 है श्रीलङ्का यो। ल अर्को हेर्ने 12 को 다음 안내판, 안내판 यो जानकारी बोर्डको चाहिँ 설명으로 맞지 것을 고르십시오 भन्छ हैन। नमिलेको कुरा छान्नु भन्ने छ यसमा हैन। 통해 펜션으로 오세요। पेन्सन भनेको रिसोर्ट है, रिसोर्टमा आउनुहोस् भन्छ, रिसोर्ट, रिसोर्ट है। इलिनसिनकै सामान हुन् हैन, दुईजना बस्ने कोठा चाहिँ सामान हुन् हैन। साइन्सिल भने चारजना बस्ने कोठा चाहिँ खुमान हुन् हैन। यदलिनसिन चाहिँ अब सिकोमान हुन् हैन। फिसुगी, फिसुगी भनेको यो अफ सिजन, अफ सिजन है हैन। 성수기 भनेको चाहिँ सिजन फेरि है, 성수기 भने चाहिँ सिजन हो। सिजनमा चाहिँ हैन 20% हैन 가격 오릅니다 भनेको बढ्छ है। सिजनमा चाहिँ 20% बढ्छ, अफ सिजनको कुरा हो है। 비수기 9월 1일부터 हैन, 9월 1일부터 6월 30일 रहेछ हैन। 성수기 सिजन हैन 7월 1일부터 8월 30일 रहेछ हैन। ल हेर्ने अब के भन्छ हैन, 편선 광고 सही भइहाल्यो हैन, पेन्सनको 광고 भइहाल्यो। 8월 1일에 4인실 भनेपछि 110만 8천 हैन, 10만 8천 원 रहेछ हैन। भनेपछि 10만 8월 1 फाल 성수기, 성수기मा चाहिँ 20% बढ्छ, 20% हैन। 20% भनेपछि यसको 20% भनेपछि 18,000 है, 18,000 भयो हैन। भनेपछि 90, 100, 1 लाख, यो पनि ठिक भयो, मिल्यो है। 10월에 15일 비수기, 10월 15일 비수기 भन्छ हैन। 9, 10, 11, 12, 비수기 पनि राइट भयो। 다섯 명 4인실에서 살 수 있습니다, 살 수 있습니다 भन्छ हैन। 다섯 명 भनेको 5जना, 4인실 9만 원, 다섯 명 4인실에서 살 수, यो भएन हैन। भनेपछि के हो त, यही राइट भयो होला, नमिलेपछि यही राइट भयो। 5जना 4जना होइन।
चारजना अब चारजना सोध्नुपर्छ, दुईजना दुईजना सोध्नुपर्छ होइन। इन्सिल साइन्सिल साइन्सिल सोध्नुपर्छ, थाहा छ म्याङ भएन है। एन्सर 4 को सही। ल 13 हेर्ने, नोङजामुले भनेको यो चाहिँ अब नोङजामुल होइन, यो के अरे कृषि होइन, यो के अरे बाली नालीमा होइन, फलले भनेको यो किरा होइन, फ्याङ्गु भनेको यो भाइरस ब्याक्टेरियाहरू होइन, थुङ अप्सेको उयो छ होइन, नहुनको लागि चाहिँ छुनु याकुङ याकुङ है विषादीलाई चाहिँ नोङ्यागिरा है, नोङ्याक भन्छ है त्यसलाई, त्यो विषादी नै। छुल्गाउन भनेको के हो त? रमाइलो होइन। इरुन भनेको चाहिँ अब पुरा अथवा इरुदा पुरा पुरा हुनु, इरुन भनेको पुरा अथवा पुरा भएको भयो होइन। आरुमदाउन भनेको के हो त अब? सुन्दर। हेरौन भनेको चाहिँ अब यो चाहिँ हानिकारक है, हानिकारक भनेपछि के अरे बाली नालीमा चाहिँ अब हानिकारक किरा हुन्छ नि त होइन, हानि किरा भाइरसहरू हुन्छ होइन, त्यसलाई नहुनको लागि हटाउनको लागि चाहिँ अब दिने विषादीलाई चाहिँ नोङ्गागिराको हामीदा विषादी भनेर भन्छ होइन, नोङ्गा पनि। ल यसको एन्सर 4 सही भयो है। ल 14 हेर्ने, 14मा होइन, सोसिक थुरा छ भनेको खबर सुन्यो भन्छ होइन, सोसिक भनेको खबर होइन, खबर सुन्यो भन्छ नि। तुवान्सीगा इबन्ताले, तुवान्सी यो महिनामा चाहिँ उसु सावन होइन, उसु सावन भनेको उत्कृष्ट है, उत्कृष्ट कामदार, कामदारमा चाहिँ पोपेस्यो भन्यो, पोपेत्यो है। यो चाहिँ अब छान्यो रे भने क्या, उत्कृष्ट कामदारमा छान्यो अरे अथवा छान्यो रे भन्छ होइन, पोपेच्यो पोपेत्यो भन्छ होइन। खुर्यो हो र भन्छ होइन। तुवान्छिनुन इरुल एल्सिम हेर्छ, तुवान्जीले चाहिँ मेहनत साथ काम गरेर होइन पोपी गेसयो भनेको अब यो त छानिने छ भयो होइन, छानिने छ होइन, छानिने छ भयो अथवा छानिन्छ होला होइन। पोफिरियाको हेयो है, छानिने होइन, छानिने विचार गर्नु, छानिने विचार छ होइन, अथवा विचार गरेको छ होइन, छानिने विचार छ अथवा छानिने विचार गरेको छ होइन। पोपिरियाको यो पोपी चाहिँ आउनु गयो भनेको अब यो चाहिँ अब आउनु गयो, छानिने छैन, पोपी चाहिँ आउनु गयो होइन। पोपिल जुल आरासयो यो चाहिँ छानिन्छ होइन, छानिन्छ भन्ने होइन, सोचेको थिएँ, सोचेको थिएँ। पोपिल चुलो आरास भनेको छानिन्छ भन्ने सोचेको थिएँ होइन, छानिन्छ भन्ने थाहा थियो भन्दैन हुन्छ होला होइन, थाहा थियो अथवा बुझेको थिएँ, छानिन्छ भन्ने कुरा बुझेको थिएँ, छानिन्छ भन्ने कुरा सोचेको थिएँ भनेपछि होइन, खबर सुन्यो तुवानजी चाहिँ यो महिना चाहिँ उसको कामदार चाहिँ छनौट गर्यो अरे होइन। अर्को हो र साँच्चै भनेको होइन, 또한지 열심히 일해서 छानिनेछ अथवा छानिन्छ होला होइन। छानि त सक्यो होइन, छानिने विचार छ, छानिने छैन, यो मिल्ने भयो नि त। छानिसक्यो नि त, पास्ट टेन्स आयो नि त, पास्ट होइन, 뽑혔대요, छानिसक्यो नि त उसलाई होइन, डिसिजन गरिसक्यो भनेपछि त होइन एन्सर सहीको 4। 뽑힐 줄 알았어 भनेको छानिन्छ भन्ने सोचेको थिएँ होइन, 뽑힐 줄 알았어요 है भन्ने सोचेको थिएँ अथवा भन्ने बुझेको थिएँ। एन्सर चाहिँ 4 हुन्छ। ल ल अर्को हेर्ने 15को। 한국에서 나이가 많은 어른과 있을 때 के को बारेमा छ यो? 무엇을 고른지 के को बारेमा रहेछ होइन। 조심하는 예절이 많습니다। 예절 भनेको मर्यादा है, मर्यादा धेरै छ अरे है। ल होसियार गर्नुपर्ने मर्यादा धेरै छ है। 어른과 ठुलो बडासँग चाहिँ 같이 식사할 때 सँगै खाँदाखेरि चाहिँ 자신보다 आफूभन्दा 윗사람 भनेको सिनियर है, 윗사람 भनेको सिनियर है। 먼저 숟가락 होइन, पहिले चम्चा होइन, 드신 भनेको चाहिँ त्यो उचालिसकेपछि होइन, 식사를 시작해야 하고 होइन, पहिले चाहिँ अब खाना सुरु गर्नुपर्छ र होइन। 젊은 사람이 होइन 어른 앞에서 जवान मान्छे ठुलो बडाको अगाडि चाहिँ 담배 피우면 안 됩니다। चुरोट पियो भने हुँदैन जवानहरूले चाहिँ ठुलो बडाको अगाडि होइन। 그리고 술 마실 때 अनि रक्सी पिउँदाखेरि होइन 어른 앞에서는 ठुलो बडाहरूको अगाडि चाहिँ होइन 고개, 고개 भनेको चाहिँ शिर है, शिरलाई चाहिँ 돌리고 마셔야 합니다। 고개 भने अब यो शिर भयो, अगाडि फ्रन्ट छ भने अब यसो गरेर 돌리고 यसरी खाने है, अथवा यसो साइड परेर यसरी खाने भनेको है। ल कोरिया भनेको कोरियामा के रहेछ, उमेर धेरै भएको मान्छेसँग हुँदाखेरि के रहेछ, होसियार गर्नुपर्ने मर्यादा धेरै रहेछ होइन। ठुलो बडा अगाडि चाहिँ सँगै खाँदाखेरि चाहिँ आफूभन्दा सिनियरले पहिले होइन यो चम्चा चाहिँ उठाएपछि होइन खाना चाहिँ सुरु गर्नुपर्छ र जवान मान्छे चाहिँ जवान मान्छेले चाहिँ ठुलोबाट अगाडि होइन चुरोट पिउनु भएन होइन। अनि रक्सी पिउँदाखेरि पनि के त ठुलोबाट अगाडि चाहिँ शिरलाई चाहिँ घुमाएर खानुपर्छ भन्छ होइन। के भन्छ, 어른 앞에서 해야 할 행동। 어른 앞에서 ठुलोबाट अगाडि चाहिँ 해야 할 행동। 행동 भनेको व्यवहार अथवा क्रियाकलाप, व्यवहार होइन क्रियाकलाप हो होइन। अनि के दुईमा 주의해야 할 한국 예절 होइन, सावधान हुनुपर्ने कोरियाको चाहिँ 예절 भने चाहिँ मर्यादा होइन। कोरियाको मर्यादा होसियार गर्नुपर्ने है। भनेपछि यहाँ भनिरहेछ नि त 있을 때 주의해야 할 예절 भन्छ नि होइन यहाँ यो, त्यही भएर यो मिला जस्तो छ है। 앞으로 होइन, 앞으로 주의한 일, 앞으로 होइन अगाडि चाहिँ 좋아해야 할 भनेको मन पर्नुपर्ने होइन। मन पर्नुपर्ने काम होइन, 좋아야 할 일। 앞으로 조심해야 할 भनेको होसियार होइन, होसियार गर्नु पर्ने कार्य। 앞으로 भनेको अगाडि, अब आइन्दा भनेको है। यसको सही एन्सर चाहिँ कति भयो त होइन, 주의해야 할 한국 예절। कोरियामा चाहिँ 조심해야 할 भनेको त्यही हो है, 주의해야 할 र 조심 उस्तै उस्तै हो है। त्यही भएर सही एन्सर चाहिँ 2 ग्राम हुन्छ, होसियारी अथवा सावधान हुनुपर्ने होइन।
कोरियाको मर्यादा। ल, अर्को हेर्ने 16मा। 16मा के भनेछ भने 먼저 소화기, 소화기 भनेको यो फायर एक्सटिङ्ग्विसर हो, होइन? आगो निभाउने, होइन? आगो निभाउने, होइन, औजार हो, होइन? फायर एक्सटिङ्ग्विसर भन्छ, होइन? 불이 난 곳으로 옮깁니다 भने चाहिँ आगो लागेको ठाउँमा चाहिँ अब लान्छ, होइन, ओसार्छ। 손잡이 부분 भनेको ह्यान्डलको भागलाई चाहिँ 안전핀 뽑아서 भनेको त्यो सुरक्षित पिनलाई चाहिँ, होइन, 뽑아서 भनेको यसरी तानेर भनेको है। 바람을 통지고, 바람 통지 भनेको त्यो हावा भएको दिशातर्फ चाहिँ ब्याक बनाएर भनेको, ब्याक पछाडि बनाएर, होइन। 호스를 불쪽으로 यस्तो पाइपलाई चाहिँ आगोतिर भनेको ल। 향합니다 भनेको यो चाहिँ तेर्साउँछ भनेको ल, तेर्साउँछ भनेको ल। 후에 त्यसपछि चाहिँ 손잡이 힘껏, 힘껏 भनेको बलियो है, 힘껏 भनेको बलियोसँग, होइन, उम्रेको भनेको यसरी तानेर, होइन। फिरो सूर्य नेतृत्व भनेको नि, फिरो भनेको यो पानी है, आकाशको पानीले, होइन, यो बढाएको जस्तै है। 뽑아냅니다 भनेको चाहिँ अब छर्किन्छ है, छर्किन्छ अथवा स्प्रे गर्छ भनेको ल। अब पहिले के रहेछ, पहिले आगो निभाउनेलाई चाहिँ आगो भएको ठाउँमा लानुपर्छ। अनि ह्यान्डलको भागलाई चाहिँ, ह्यान्डल भएको त्यो पिनलाई चाहिँ यसरी तान्नुपर्छ। अनि 바람 통지 भनेको हावा बगेको दिशालाई चाहिँ यस्तो ब्याक बनाएर, होइन, 호스를 불쪽으로 향합니다। होसु भनेको पाइपलाई चाहिँ आगोतिर चाहिँ तेर्साउनुपर्छ भनेर ल। 후에 손잡이 힘껏, अनि त्यो ह्यान्डललाई चाहिँ बलियोसँगले चाहिँ, होइन, 옮겨주고 यसरी तानेर, होइन। फिरो भनेको पानीले, आकाशे पानीले, होइन। सुरनित भनेको त्यो बढारेको जस्तै, होइन। 뽑아냅니다 भनेको यसरी छर्किनुपर्छ भन्छ, होइन। अब यो हो 소화기 사용법 भने यो मिलेको होइन। 소화기 भनेको त्यो आगो निभाउने है, 소화기 है। 충전 भनेको त यो त रिचार्ज हो, होइन, रिचार्ज, होइन, तरिका भयो। 점검 भनेको चाहिँ यो त चेक जाँच गर्ने तरिका भयो, होइन। 소화기 정리 भनेको व्यवस्थापन ल, यो चाहिँ व्यवस्थापन भयो, होइन। 사용 भनेको यो त प्रयोग विधि भयो नि त, होइन, प्रयोग विधि सही भयो नि त, होइन। 점검 भनेको यो चेक जाँच, होइन? यो चाहिँ चेक जाँच ल। चेक जाँचको तरिका, होइन। 방법 भनेको तरिका, विधि है। सही एन्सर चाहिँ 소화기 사용법 है, 소화기 चलाउने तरिका सिकाइरहेको छ है, कसरी चलाउने भनेर। अब 17 हेरौँ के भन्छ। ल, 우체국에서 होइन, पोस्ट अफिसमा चाहिँ 외국인 근로자 विदेशी मजदुर, होइन, 유학생 भनेको यो चाहिँ विदेशी है, विद्यार्थी है, विदेशी विद्यार्थी हो, होइन। 결혼 이민자 भनेको चाहिँ बिहा गरेको मान्छेहरू भयो, होइन। 등 आदि 외국인 विदेशी चाहिँ 3,000여 명 3000 चाहिँ महिला, होइन, महिलाहरूलाई चाहिँ 대상으로, होइन, थेसाङ भनेको लक्ष्य, होइन, अथवा लक्ष्य गरी, होइन, अथवा लक्ष्य गरी 고향에 गाउँमा चाहिँ 편지 보내기, 편지 보내기 भनेको चिठी पठाउने है, चिठी पठाउने। 행사 भनेको कार्यक्रम, उत्सव, होइन। 열었습니다 भनेको सञ्चालन गर्यो होइन, ओपन गर्यो। 이번 행사는 भने यो पटकको होइन, उत्सवमा चाहिँ, उत्सव अथवा कार्यक्रममा चाहिँ होइन, 국제항공 होइन, 우편 엽서 है, यो अन्तर्राष्ट्रिय, यो चाहिँ अब अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय 우편 엽서 भनेको चाहिँ अन्तर्राष्ट्रिय होइन, के अरे, हुलाकी होइन, हुलाकको पोस्टकार्ड, 엽서 भने चाहिँ पोस्टकार्ड ल। 500 원으로 भने चाहिँ यो चाहिँ 500 वनमा कोरियन पैसा होइन। 전 세계 भनेको यो चाहिँ अब विश्वमा है, विश्वमा चाहिँ 보낼 수 있는 엽서입니다 है। 엽서 भनेको त पोस्टकार्ड है। 참가자 भनेको त्यो सहभागिताहरू होइन। सहभागिताहरू चाहिँ 고향에 आफ्नो होम टाउनमा चाहिँ होइन, इन भएको चाहिँ 가족과 होइन, परिवार अनि 친구들에게 साथीहरूलाई होइन, 사랑하는 마음 भनेको यो माया गर्ने मनले चाहिँ होइन, 써서 लेखेर 보냈습니다 भनेको पठायो अरे है। सबै विश्वभरिमा चाहिँ यो मजदुरलाई चाहिँ के छ, पठाएछ। यो 우체국에서 पोस्ट अफिसबाट चाहिँ विदेशी मजदुर, विदेशी विद्यार्थी होइन, यो बिहा गरेकोहरूलाई चाहिँ 3000 महिलालाई चाहिँ होइन, लक्ष्य गरी होइन, अनि गाउँमा चाहिँ चिठी पठाउने कार्यक्रम, 행사 भनेको त कार्यक्रम अथवा प्रोग्राम ल। प्रोग्राम ल। प्रोग्राम चाहिँ अब ओपन गरेछ, सञ्चालन गरेछ होइन। यो पटकको कार्यक्रममा चाहिँ होइन, 국제항공 우편 엽서 भनेको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अब अन्तर्राष्ट्रिय हुलाकको चाहिँ पोस्टकार्ड होइन, अन्तर्राष्ट्रिय पोस्टकार्ड भनौँ न होइन। 500 वनमा चाहिँ होइन, 전 세계 विश्वभरि होइन, 보낼 수 있는 엽서 अरे, पठाउन सक्ने चाहिँ पोस्टकार्ड अरे होइन। 참가자들 भनेको चाहिँ यो सहभागिताहरू चाहिँ होइन, 고향에 있는 가족과 친구들에게 गाउँघरतिर भएको परिवारहरूलाई अनि साथीहरूलाई चाहिँ 사랑하는 마음 भनेको चाहिँ मन, माया गरेको एउटा मनले चाहिँ लेखेर चाहिँ पठायो अरे भन्छ होइन। अब हामीले के भन्छ, 내용과 같은 것을 고르십시오 भन्छ नि, मिल्ने कुरा छान्नुहोस् भनेर छ। 택배 회사에서 행사를 준비했습니다 भन्छ। 택배 भनेको चाहिँ कुरियर होइन, कुरियरबाट गरेको हो भन्छ। यो त होइन, यो त 우체국बाट गरेको होइन। 전 세계 엽서 보낼 수 없습니다 भनेको 전 세계 भने विश्वभरि चाहिँ पोस्टकार्ड चाहिँ 보낼 수 없습니다, पठाउन सक्दैन भन्छ होइन। के भन्छ, 보낼 수 있습니다 भन्छ होइन। यी 보낼 수 있는 엽서입니다, 보낼 수 있는 भएन। 행사에 500명 외국인들이 왔습니다 भन्छ होइन। 행사 कार्यक्रम चाहिँ 500 जना विदेशीहरू आयो भन्छ होइन। यो चाहिँ भनेको छैन होइन, लक्ष्य मात्रै भनेको छ होइन। 참가자들이 होइन, सहभागिताहरू चाहिँ 고향 가족에게 हाम्रो गाउँको परिवारलाई चाहिँ 편지 썼습니다 भनेको छ नि त होइन। यो चाहिँ भनेको छ। 참가자들이 चाहिँ 고향에 있는 가족과 친구들에게 사랑하는 마음을 써서 보냈습니다 भन्छ है। ल, अर्को हेरौँ, 17को 18मा होइन। ल, के भन्छ भने यहाँ होइन, 지하철 시청역에서 होइन, 시청역 भनेको सिटी हल स्टेसन होइन, 점심시간만 दिउँसो खाना समय मात्र होइन, 작은 음악회, 음악회 भनेको यो सङ्गीत होइन, सङ्गीत, सङ्गीत प्रतियोगिता चाहिँ 열리고 있다 भनेको त ओपन गरेको छ, चलाइरहेछ, सञ्चालन गरिरहेछ है। 이 음악회 यो सङ्गीत प्रतियोगितामा चाहिँ होइन, 서울시가 चाहिँ खुन्छ नजिकै होइन। 직장인들 भनेको यो कर्मचारीहरू होइन, उहेको लागि चाहिँ मालेहन तयार गरेको, आयोजना गरेको चाहिँ कसरी होइन, कुराको रूपमा चाहिँ 국악에서, 국악 भनेको उनीहरूको सङ्गीत होइन, उनीहरूको पारम्परिक सङ्गीत होइन। 최신 가요, 최신 भनेको न्यू होइन, न्यू भर्खर आएको ब्रान्डेड होइन। खायो भने चाहिँ सङ गीत हो है, खायो है। 다양한 विभिन्न है, विभिन्न के अरे उमाक सङ्गीत चाहिँ 즐길 수 있습니다 भनेको रमाउन सकिन्छ। 또한 अनि 직장인들이 कर्मचारीहरूले चाहिँ होइन, 직접 स्वयं होइन, 무대 भनेको यो स्टेज है, 올라와 आएर होइन, 공연이 भनेको त्यो कन्सर्ट है, कन्सर्टमा 참여하기도 합니다 भनेको सहभागी पनि हुन्छ भन्छ होइन। के रहेछ भने यो चाहिँ यो 지하철मा चाहिँ 시청मा चाहिँ के रहेछ त, दिउँसो सिगान, दिउँसो खाना खाने समयमा चाहिँ होइन, उमाके चाहिँ अब सञ्चालन गरेछ होइन, उमाके चाहिँ सङ्गीत प्रतियोगिता चाहिँ सुरु गरेछ होइन। यी उमाके यसमा चाहिँ के रहेछ भने 서울시가 근처, 서울 सहरको नजिकै 직장인들 भनेको यो कर्मचारीहरू चाहिँ को लागि होइन तयार पारेको चाहिँ एउटा होइन 국악에서 होइन खुका भनेको त्यो उनीहरूको पुरानो सङ्गीतहरू होइन देखि लिएर चाहिँ 최신 가요 भनेको न्यू सङ भर्खर आएकोसम्म चाहिँ 다양한 음악 विभिन्न प्रकारको सङ्गीतमा चाहिँ रमाउन सकिँदो रहेछ। अनि 직장들이 직접 무대에 올라와 कर्मचारीहरू चाहिँ त्यो कामदारहरू चाहिँ होइन स्वयं स्टेजमा आएर चाहिँ होइन 공연에 कन्सर्टमा चाहिँ 참여하기 합니다 भने चाहिँ सहभागी पनि हुँदो रहेछ होइन। अब हामी के मिलेको कुरा छान्नुपर्ने होइन त, 직장인들 무대에서 직접 공연할 수 없다 भएन होइन। यहाँ हुन्छ 직접 무대에 올라와 होइन 참여하기도 한다 भने चाहिँ यो भएन है। 직장들이 지하철역에서 음악을 시작했다. 직장인들이 होइन, 직장인들이 त गरेको होइन, यिनीहरू त यहाँ गएर होइन गाउने नाच्ने हो। 이 음악에는 점심시간에 지하철역마다 열린다. यो पनि भएन। 지하철역마다 भन्छ नि त, ट्रेन स्टेसनै पछि त होइन नि त, यो त उता गरेको, यो 시청역मा गरेको होइन। 이 음악에서는 여러 종류의 음악을 즐길 수 있다 भनेपछि यो चाहिँ मिल्यो होइन, यो त मिलिरहेको छ नि त। विभिन्न प्रकारको चाहिँ अब होइन सङ्गीतहरूमा चाहिँ रमाउन सकिन्छ होइन, यी पुरानो सङ्गीतहरू होइन। 최신 가요까지 다양한 음악 즐길 수 있다 भनेपछि भयो नि त होइन। 여러 भनेपछि 다양한 एउटा हो है। ल 19मा हेर्ने विषय हेरिदिउँ। ल 설명이 알맞은 어휘 고르십시오 होइन। ल 외국인 근로자의 경우 विदेशी मजदुरको अवस्थामा चाहिँ होइन 국내 머물 수 있는 머물 भनेको यो बसोबास ल है, बसोबास गर्न सक्ने चाहिँ 기간 अवधि, अवधि 3년에서 최대 अधिकतम है 4년 10개월 4 10 महिना होइन 입니다 हो भन्छ। 3 वर्षदेखि 4 वर्ष 10 महिनासम्म हो भन्दैछ है। ल अब के रहेछ भने होइन 체류 가능 기간, 체류 भनेको बसाइ ल, खानु भनेको बसाइ सम्भव है अवधि होइन। 체류 기간 भनेको बसाइ अवधि है। 취업 기간 भनेको अब 취업 भनेको रोजगार अवधि होइन, रोजगार अवधि।
खुन्मु खिगान भनेको यो खुन्मु हैन, खुन्मु हैन, कामको अवधि। ल खुङ्ने हैन ममलसिन खिगान 3 वर्षदेखि चाहिँ 4 वर्ष भनेपछि चाहिँ यो छेरु खानुन खिगान हुन्छ ल। बसेको सम्भव अवधि चाहिँ कतिसम्म रहेछ भने चाहिँ 4 वर्ष 10 महिनासम्म छ। एन्सर चाहिँ छेरु खानु खिगान हुन्छ हैन। ल अर्को हेर्ने खुबिय खिबुनका सुदाङहरू हैन, खुसङ थियो, खुसङ भनेको समावेश। ल समावेश छ। खिबुनको बुन छेज इगुम्बता, खिबुन भनेको बेसिक है, बेसिक तलब, छेज भनेको न्यूनतम है, न्यूनतम तलब। ल न्यूनतम भन्दा नोप्के हैन छेक्सङ थिएन, छेक्छ भनेको हैन व्यवस्थापन हैन गर्नुपर्छ हैन। सुदाङुन भत्ता चाहिँ खुनमान सिगाने तारा खेसारामिदा भत्ता हैन, एक्स्ट्रा भत्ता चाहिँ हैन काम गरेको समयअनुसार चाहिँ हिसाब हुन्छ भन्छ हैन। साङ्ग्यगुम हैन, साङ्ग्यगुम भनेपछि चाहिँ बोनस भयो हैन, बोनस भयो। पम्बु भनेको यो त अब हैन बिमा भयो हैन, बिमा रकम। ओल्गु भनेको त तलब भयो। छेजिकुम भनेको के हो त अवकाश भत्ता हैन। के भन्छ भने तलब चाहिँ बेसी तलबको हैन सुदाङ हैन भत्ता समावेश हुन्छ। बेसिक तलब चाहिँ न्यूनतम भन्दा हैन बढी व्यवस्था गर्नुपर्छ हैन। भत्ता चाहिँ हैन काम गर्ने समयअनुसार चाहिँ हिसाब हुन्छ भनेपछि त तलबको बारे कुरा गर्छ है, बोनसमा हैन, बिएम नै हैन, अवकाश भत्ता पनि हैन, यो तलबको बारे कुरा गरेको छ। ल बेसिक तलब हैन, न्यूनतम तलबको बारे कुरा गर्छ हैन। ल रिडिङ दिइसक्यो, अब हामी लिसनिङ पढ्छौँ है।